आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्दैछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल माघ 6 गते मङ्गलबार, इस्वी सन् 2021 जनवरी 19 तारिक, नेपाल सम्वत 1141, प्रमादिनाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, शाके 1942, पौष शुक्ल पक्ष, तिथि षष्ठी, 12 घडी 6 पला, बिहान 11 बजेर 48 मिनट उपान्त सप्तमी, नक्षत्र उत्तर भाद्रपदा, 10 घडी 24 पला, बिहान 11 बजेर 7 मिनट उपान्त रेवती, योग शिव, 33 घडी 8 पला, बेलुकी 8 बजेर 12 मिनट उपान्त सिद्ध, करण तैतिल, बिहान 11 बजेर 48 मिनट उपान्त गर, रातको 12 बजेर 40 मिनट उपान्त वणिज, आन्दादीमा सिद्धि योग, चन्द्रराशि मीन, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 57 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 32 मिनट हुनेछ र आजको दिनमान 26 घडी 28 पलाको रहनेछ। अब क्रममा आजको बारबेला बिहान 6 बजेर 57 मिनटसम्म रोग बेला रहनेछ। बिहान 6 बजेर 58 मिनटदेखि बिहान 8 बजेर 17 मिनटसम्म उद्वेग बेला रहनेछ। बिहान 8 बजेर 18 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म चर बेला रहनेछ। बिहान 9 बजेर 37 मिनटदेखि बिहान 10 बजेर 56 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 10 बजेर 57 मिनटदेखि मध्याह्न 12 बजेर 15 मिनटसम्म अमृत बेला रहनेछ। मध्याह्न 12 बजेर 16 मिनटदेखि दिउँसो 1 बजेर 34 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 1 बजेर 35 मिनटदेखि दिउँसो 2 बजेर 54 मिनटसम्म शुभ बेला रहनेछ। दिउँसो 2 बजेर 55 मिनटदेखि बेलुकी 4 बजेर 13 मिनटसम्म रोग बेला रहनेछ। बेलुकी 4 बजेर 14 मिनटदेखि बेलुकी 7 बजेर 13 मिनटसम्म काल बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 2 बजेर 53 मिनटदेखि बेलुकी 4 बजेर 13 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। खर्च भावमा गोचर गरिरहेको चन्द्रमाले सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। अरूकै धैधैमा लाग्दा दैनिक कामहरू थाती रहनेछन्। आफन्त तथा परिवारजनलाई धेरै समय दिनुपर्नेछ। नीतिपूर्वक काम नगर्दा दण्ड तथा जरिवाना हुन सक्छ। तर पनि विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि दिन शुभ रहनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। सामाजिक काममा समय खर्च हुनेछ भने धार्मिक तथा सामाजिक क्षेत्रबाट सम्मानित भई मान सम्मानमा वृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोत पत्ता लगाउन सकिनेछ। पारिवारिक सुख मिल्ने तथा मातापिता वा अभिभावकवर्गबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम काम सम्पन्न गर्न सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। राज्यभावमा गोचर गर्ने शुभ चन्द्रमाले राज्यको नजिक रहेर काम गर्नेहरूका लागि समय राम्रो रहेको छ। राज्यको सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आर्थिक अवस्था सुदृढ बनाउन सकिनेछ। मनपरेको मानिसबाट उपहार प्राप्तिको योग रहेको छ। खेलकुद तथा अन्य क्रियाकलापमा भाग लिई आफ्नो प्रस्तुति देखाउन सकिनेछ। मातापिताको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। अध्यात्म र दर्शनप्रति मन आकर्षित हुनेछ। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मान्यजन र अग्रजको आशीर्वाद प्राप्त हुनेछ। परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा सामेल हुने अवसर जुर्नेछ। सामाजिक क्षेत्रमा सक्रियता बढाई राम्रा काम गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। घर परिवार मानसिक तनाव, व्यापारमा घाटा, अध्ययनमा अनावश्यक बाधा अवरोध र काममा अपजस बिहोर्नु पर्ने समय रहेको छ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। यात्रा घातक बन्न सक्छ। सामाजिक र परोपकारका क्षेत्रमा काम गर्न खोज्दा अवरोध हुनेछ। स्वास्थ्यप्रति सचेत रहनुहोला। अनावश्यक यात्रा नगर्नु नै आजको लागि राम्रो रहनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। माया प्रेममा आत्मीयताको बढोत्तरी हुनेछ भने सामिप्यता बढेर जानेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा मनकै आम्दानी हुनेछ।
जीवनसाथीसँग रमाइलो यात्राको तय हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनार लगाउँदै नतिजा आफ्नै पल्टोमा पार्न सकिनेछ। शरीरमा स्फूर्ति बढ्ने हुँदा जस्तोसुकै काम गर्न पनि जागर आउनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। दैनिक कारोबारले गति लिने तथा आर्थिक रूपमा सबल हुने समय रहेको छ। तपाईँको कुरा काट्नेहरू आफ्नै किनारा लाग्नेछन्। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्ने तथा न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। ऋण रोगबाट मुक्ति मिल्ने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा मावली पक्षको आशीर्वादले काम गर्न जोस जागर बढेर आउनेछ। अध्ययनमा मन जाने तथा श्रमको उचित मूल्याङ्कन हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। समय राम्रो रहेकोले महत्त्वपूर्ण स्थानमा बोली बिक्नेछ। चिन्तन र उपायले काम गर्न सकिनेछ। व्यापारबाट नाफा कमाउन सकिने तथा आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। समाजमा राम्रा काम गर्न सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षित गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन् भने प्रेम र प्रणयतर्फ मन आकर्षण हुनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम रहेको छ। आवेग तथा अहङ्कारले गलत बाटोमा नलैजाला भन्न सकिन्न। अध्ययनमा मन नजाँदा अरूभन्दा पछि पर्नेछ। अनावश्यक तनाव दिने बानीले काम गर्न मन लाग्ने छैन। आफन्त तथा आमाको स्वास्थ्यमा समस्या पैदा हुनेछ। व्यापारमा मन्दी आउने भए पनि दैनिक उपभोग्य वस्तु र औषधिजन्य सामानको खरिद बिक्रीबाट लाभ लिन सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। छोटो तथा रमाइलो यात्राको तय हुने योग रहेको छ। उत्पाद्य उद्योग र व्यवसायमा गरिएको लगानीबाट भनेजस्तो आम्दानी हुने हुँदा विलासी जीवन व्यतीत गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पतिपत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। विद्यार्थी वर्गहरूले पढाइ लेखाइमा भनेजस्तो सुधार गर्न सक्नेछन्। न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनाले मनपसन्द रहनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। समाजमा राम्रो काम गरी नाम तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा थोरै लगानी गर्दा पनि मनग्गे धन आर्जन गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ अरूभन्दा अग्लो स्थानमा तपाईँको नाम आउनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। राजनीति तथा समस्यामा जनताको साथ तथा समर्थन रहनेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सुन्दर तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। माया प्रेममा सामिप्यता तथा सुमधुरता बढेर जानेछ। अत्यन्त तथा मन जानेछ भने अरूभन्दा अग्लो पङ्क्तिमा तपाईँको नाम आउनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बकाल खबर हेर्दै र पढ्दै गर्नुहोला।